नमस्कार, म अझै अर्को विषयमा पनि भिडियो बनाउन मन लाग्यो। काम मेरो सकिएन। काम नसक्दै गर्दा मैले चाहिँ धेरै चाहिँ मैले जानेका कुरा पछि बिर्सिन पनि सक्छु भनेर मैले यही सम्झेको बेलामा तपाईहरुलाई एउटा सल्लाह सुझावको रूपमा अथवा चाहिँ एउटा जानकारीको रूपमा तपाईहरुलाई सेवा एउटा एक किसिमले आफै घर बसी बसिकन, अब म तपाईको माझ त आउन नसकुला टाढा टाढा त, त्यही भएर म घरै बसेर एउटा के भिडियो बनाउन मन लाग्यो भन्दा अर्को जस्तो हामी रात विषयमा कहिले कसो रातिको समयमा हामी कहिले कसो टाढा यात्रा गरे हुन्छौँ नि, बाइकमा गाडीमा कहिले कसो के के देखेर झस्किन्छ क्या मान्छे रातिको समयमा। त्यही त हो, दिन आफ्नो रात अर्काको भन्छन् नि त हैन। अब दिन उज्यालो हुँदासम्म मान्छेको गरे, रात भएपछि अर्काको भन्छन् कि। अब रातमा के हुन सक्छ के हुन सक्दैन, चोरी चकारी पनि लाग्न सक्छ, डर पनि हुन सक्छ, अथवा भूत पिशाचले पनि चाहिँ डराउन दिन हुन सक्छ, आफू झस्किन सक्छ के। डराउन त आफ्नो मन हो करे पहिलो कुरो। अब मन डरायो भने सबै कुरो चाहिँ अनेक देख्छ मनले। त्यही भएको भएर अब त्यस्तो त्यो डर त्रासबाट चाहिँ अब हट्नको लागि चाहिँ उहिले उहिले जमानामा के हुन्थ्यो भन्दा बेसार लगायो भने चाहिँ नराम्रो चिजले छल्दैन भन्ने चलन थियो के पहिला पहिला। अब अहिले त छैन त्यस्तो हैन। पहिला पहिला हाम्रो पालामा चाहिँ बेसार लगाएर हिँड्यो भने चाहिँ साइडमा केही नराम्रो चिजले केही नराम्रो लाग्दैन भन्ने चलन थियो के। त्यस्तै हजुरहरूलाई पनि त्यस्तो के कस्तो हुन्छ भन्दा त्यस्तो चाहिँ रात विषयमा हिँड्दाखेरि झस्किने, डराउने, त्यहाँबाट फेरि बिरामी हुने के, रातिमा हिँडेपछि बिरामी हुने हुन्छन् नि, अथवा केटाकेटी लिएर हिँड्न पर्ने हुन्छ हैन। त्यस्तो बेलामा के गर्नुपर्छ भनेपछि केटाकेटीलाई एउटा चलन के थियो भन्दा जुठो पारेर हिँड्नुपर्छ भन्ने चलन थियो क्या पहिला पहिला हाम्रो। र अहिले पनि अब कतिले गर्नु पनि हुन्छ, गाउँघरमा अझै पनि गर्ने चलन छ। सहर बजारमा अब त्यो कुराको ज्ञात पनि छैन, हराएर पनि गयो। आजभोलि सहरी इलाकामा अलि शिक्षित मान्छे भएको भएर होला त्यो कुरालाई अलि मान्दैनन् पनि हैन। तर पर्या खण्डमा चाहिँ अब गर्न पर्ने पनि हुनसक्छ। त्यो कस्तो भन्नुहुन्छ भने केटाकेटीलाई बाहिर हिँडाल्दाखेरि पहिला पहिला के गर्ने चलन थियो भन्नुहुन्छ भने आफ्नो खुट्टाको दाहिने खुट्टाको आफ्नो थुक चाहिँ 7 चोटिसम्म चाहिँ खुट्टामा छुवाएर जुठो पारेर हिँड्यो भने चाहिँ लाइलागन चाहिँ बाटामा हिँड्दाखेरि चाहिँ बोक्सा लाग्दैन भन्थे के। बोक्सा भनेको भूत प्रेत के, भूत बोक्सा भन्ने चलन हुन्छ क्या। अझै बोक्सा भनेको भूत, भूत प्रेत, प्रेतात्मा जस्तो चाहिँ नराम्रो चिजहरू, जङ्गली चिजहरू हुन्छ नि, जङ्गलमा चाहिँ रात बिरातमा अलि झस्काउने खालका काहीँ चाहिँ त्यस्तो चिज हुन्छ नि, नराम्रा नेगेटिभ ऊर्जा भएका, काहीँ चाहिँ अकालमा मरेका केही चिजहरूले चाहिँ अप्ठ्यारो पार्दैन भनेर पहिला पहिला केटाकेटीलाई चाहिँ कालो टिका बेसार, अनि त्यहाँबाट फेरि कालो टिका बेसार, अनि त्यहाँबाट अर्को फेरि खुट्टाको पाइतलाको भन्छ नि, खुट्टाको भन्दा नि पाइतलामा आफ्नो जुठो लगाएर केटाकेटीलाई लाएर हिँडाल्ने चलन थियो। कस्तो यही बेलामा फेरि एरोप्लेन आयो कि माथि, त्यस्तो लाउने चलन थियो हो नि त। त्यस्तो लाउने चलन थियो पनि अनि हुन्थ्यो पनि, केही हुन्थेन। त्यस्तो लगाएपछि चाहिँ झ्यासझुस लाग्थेन। र अर्को कुरा, झ्यासझुस यदि लागिहाल्यो भने अर्को पनि उपाय म तपाईँलाई भन्छु है। केही रातिमा हिँड्दै गर्दाखेरि डराउने, सातो जाने, झ्यासझुस लाग्ने भयो भने रातिको चाहिँ नेगेटिभ ऊर्जा फाल्नको लागि के गर्नुपर्छ भन्दा, दिनको लागि त मैले भने तपाईँहरूलाई अघि योभन्दा अगाडिको भिडियोमा भनिसकेँ होला होइन त। अब रातिमा त्यस्तो भयो भने के गर्ने त भन्नुहुन्छ भने, रातिमा त्यस्तो झ्यासझुस लाग्यो चाहिँ भूत पिशाच लाग्यो भने चाहिँ के गर्नुपर्छ भन्दा एउटा सजिलो उपाय, तपाईँले सुतीको झुम्रो ल्याउनुपर्छ। एउटा सुतीको झुम्रो बनाउने, बाट्ने, मस मस लाएर बाट्ने, त्यसलाई सुतीको झुम्रोलाई बाट्ने पहिला, बाटेर आगोमा चाहिँ अलिकति आगो लगाउने, आगो बलिरहेको आगो मान्छेलाई असर नपर्ने गरेर झ्याप झ्याप चाहिँ खुट्टामा हान्ने, खुट्टाको पैतालामा अनि हातका हत्केलामा हानेर अनि सात फेर टाउकोमा घुमाएर पश्चिम दिशातिर लगेर नेगेटिभ ऊर्जालाई पश्चिम दिशातिर लगिन्छ है। पश्चिम दिशातिर लगेर सम्ठाउने चलन थियो र अझै पनि छ गाउँघरमा, त्यो गर्नुहुन्छ। केही झ्यासझुस लाग्यो भने खोला नालामा गएको बेलामा, रातबिरातमा हिँडेको बेलामा त्यस्तो नराम्रो केही आफूलाई लाग्यो भने चाहिँ बिरामी भयो, अझै रातिमा हिँड्दाखेरि उँधै उँभै हुने चलन थियो कि पहिला पहिला। अझ धेरै आजभोलि मान्छेको जनसङ्ख्या पनि अब अहिले चाहिँ बढी भएर पनि होला, मान्छेको जनसङ्ख्या बढी भइसकेपछि अब नराम्रो चिजहरू पनि पर भाग्छ नि त। मान्छेको च्यान भएको ठाउँमा घरबारहरू घरहरू बनायो भने मान्छेको जनसङ्ख्या धेरै भयो भने त्यहाँ लाग्दैन के। तर फेरि अलि पर एक्लै च्यान छ, त्यहाँ घर आसपासमा घर छ भने फेरि झ्यासझुस लाग्न सक्छ के। त्यही भएको भएर अब मान्छे धेरै भएको ठाउँमा लाग्दैन के, नभएको ठाउँमा लाग्दै जान्छ होइन। त्यही भएर त्यस्तो बेलामा के गर्ने भन्दा यस्तै झुम्रो मैले भने जस्तो गरेर उ गरेर सम्ठाएर झुम्रो चाहिँ पश्चिम दिशातिर लगेर राख्यो भने चाहिँ मान्छेलाई झ्यासझुस लागेकोलाई सन्चो हुन्छ। उँधै उँभै हुने, वाक लाग्ने, त्यहाँबाट पेट दुखेर चाहिँ छेरौटी लाग्ने त्यस्तो हुन्थ्यो क्या पहिला पहिला, लागेर बोक्सा लागेर होइन, भूत बोक्सा भनेको भूत के, त्यस्तो लागेर त्यस्तो हुन्थ्यो होइन। त्यही भएर त्यो चाहिँ गर्नुहोला। यदि हजुरहरू साँझमा हिँडेर सन्चो भएन, के गर्ने होला, के गरी सन्चो होला, अब धामी झाँक्री पनि हेराउने ठाउँ नजिक छैनन्, नजिक आजभोलि धामी झाँक्री पनि भेटिन्नन्, पहिला जस्तो एकदम पुराना धामी झाँक्री पनि भेटिन्नन् होइन। त्यो चाहिँ नभएको खण्डमा चाहिँ तपाईँले एउटा झुम्रोले तपाईँको चाहिँ सन्चो गर्न सक्छ। त्यो सुतीको गराउनु पर्छ है, फेरि सुतीको बनाउनु भयो भने, त्यस्तो गराउनु भयो भने तपाईँलाई चाहिँ केही चाहिँ भूत पिचास लागेको छ रातिमा हिँड्दै गर्दा पनि सन्चो हुन्छ। घुमाएर चाहिँ आफूले भन्दाखेरि चाहिँ आफूले यसो हनमन पनि गर्न जान्नुपर्छ। कहिले कसो आफूलाई पर्छ के, परेको खण्डमा आफू ठुलो मान्छे सन्चो बिसन्चो भयो भने त केही हुन्न, केटाकेटी बिसन्चो भयो भने त उयो रुने झिझाउने कराउने मात्रै गर्छन् होइन। त्यहाँबाट अब सन्चो नभएपछि त अब तनाव हुन्छ आफूलाई पनि अरूलाई पनि। त्यही भएर अब त्यस्तो भयो भने केटाकेटीलाई भयो भने आफूले जानिराख्नु के, आफूले जानिराखेपछि धेरै सजिलो हुन्छ त्यहाँबाट त्यो गर्नलाई, त्यस्तो गर्नलाई। त्यस्तो गरेपछि सन्चो पनि हुन्छ, ख्याल गर्नुपर्छ। त्यही भएर यस्ता कुराहरू पनि जान्न पर्ने रहेछ क्या मान्छेको जीवनमा। मान्छेलाई के चाहिन्छ के के चाहिन्न। अब अहिलेको जमानामा डाक्टर हस्पिटल पनि छन्, तर अब कतिपय चिजहरू के हुन्छ भन्दा नेगेटिभ ऊर्जालाई डाक्टर हस्पिटल गरेर जति गरे पनि कहिले कसो कस्तो हुन्छ भन्दा राति रातिमा यस्तै बोक्सा लाग्यो चाहिँ भनी चाहिँ पिचास यस्तै लाग्यो, भूत पिचास लाग्यो भने चाहिँ राति रातिमा ज्वरो आउने, दिउँसो लागेपछि सन्चो हुने पनि हुन्छ क्या। हेर्नुहोस् त्यस्तो हुन्छ। हेर्नुहोस् राति रातिमा बिरामी हुने, रातिमा चाहिँ झस्किने झस्काउने, चाहिँ झसङ्ग झसङ्ग बिस्ताराबाट खसे झैँ हुने, उठ्दा बिस्तारामै हुने, त्यस्तो पनि हुन्छ क्या। त्यस्तो भयो भने पिचास भूत पिचास लाग्यो भने त्यस्तो पनि हुन्छ। त्यही भएर त्यो रातिमा त्यस्तो भयो भने त्यस्तो गरेर सम्ठाएर सुत्नुभयो भने पनि धेरै सहज हुन्छ, सन्चो हुन्छ। त्यही भएर तपाईँहरूलाई जानकारी दिएको कि यिनी चिजहरू आफूले गर्न चाहिँ नबिर्सिनु होला, त्यो गर्नु होला भनेर। ल, यो भिडियोको माध्यमबाट पनि तपाईँहरूले मौकामै नआए पनि तपाईँहरूले घरै बसिकन पनि तपाईँहरूले धेरै कुरा चाहिँ गर्न सक्नुहुन्छ, सहज हुन्छ होइन। आफ्नो जीवनयापन गर्दाखेरि सहज होला। यस्ता चाहिँ मेरो भिडियोहरूले तपाईँलाई सहज बनाउला, तपाईँको जीवनयापनमा थप ऊर्जा देला भनेर मैले कतिपय भिडियोहरू नराम्रोको लागि भन्दा पनि सहजीकरण गर्नको लागि घर बसिकन पनि आफ्नो चाहिँ उपाय एउटा दुईवटा उपाय आफ्ना अपनाएर आफ्नो जीवनयापनलाई सहज बनाउन सकिन्छ नि त। त्यही भएर मैले यो भिडियोहरू बनाइदिएको तपाईँहरूलाई। धन्यवाद। मेरो मकैहरू कति कुहिसकेछन्, परेवालाई चाहिँ दिने भनेर उसले छुटाउने भनेर राखेको, छुटाउँदै खाँदै गरे यिनी यिनी भित्रभित्र पर्छन् र कुहिएछन्, कोही आफैहरूले खाएर सकेछन् माथि माथि पाक्दै गर्दाखेरि उहिले उहिले ए परेवा आउने खाने, काग आउने खाने गरेर कुनै कुनै आफैले खाएर यस्तो ठुटो बनाएछन् कोही कोही। यस्तो छन्। काम गर्दै भिडियो बनाउँदै गरेछु तपाईँहरूको लागि।
ल धन्यवाद। यो भिडियोबाट तपाईँहरूलाई धेरै सल्लाह सुझावहरू दिन पाइरहेको छु, मैले आफूले जानेको कुरा बताउन पाइरहेको छु, एउटा खुसी पनि लाग्छ यो कुरामा। धन्यवाद छ हजुरहरूलाई।